वाउ, अहिलेको बिहानीको यो यहाँहरूले देख्न सक्नुहुन्छ। अरुण सर, हजुर के छ खबर हजुर?
बस नि।
बाबा यति रुप्छ क्या भयो त्यो होमली ह्यान्डसम त्यो जति राम्रो छ भरे।
त्यही त, यति राम्रो कहाँ होला त? सिक्सिका छ होइन?
ओह बाबा वाल्मिकी ह्यान्डसम त्यो।
ओइ।
अनि अहिले चाहिँ हामी टुरको क्रममा अहिले हामी चाहिँ कोहलपुर पेट्रोल पम्प आइसकेका छौँ। म्यामको आगमन भइसकेको छ है। ल हेड म्यामको,
मलाई पनि पुगेको छ है, मैले
ल हेड म्यामको आगमन भइसकेको छ अब। ल
ह्याप्पी ह्याप्पी जानु, राम्रो काम गर्नु, रमाउनु।
ल हेड म्यामको अब
अनि
ओके म्याम। ए नक ल ल म्याम अब जाने।
कालो कोठी
रक्सीको तालैमा हल्यो मेरो कम्मर बसको तालैमा। सपोर्ट गर्न त पाइयो नि।
तपाईँ
ए ल, यो अर्को दादा पनि आयो, welcome.
प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
ल ल बाट।
लालु पाते लुग्यो मुइतिर, किलाउ माया उइतिर, किलाउ माइतिर, माया नलाउ दुईतिर।
यतापट्टिको पनि भिडियो आउनु पऱ्यो नि क्या यता।
रातो सारी तिजको मौका नयाँ।
मौका पारी वारिन वारिन।
जय अनि
तिमी फुल्यौ
होइन।
राम जाने एकै नजर पर्दैमा विक्रम सर जाने।
नबाट है।
अब नबाट आयो फेरि।
सब ल हाम्रो अहिले के छ हाम्रो टक्क दाजु गुरुदाईको पनि खेल्नु
के छ
हेर न।
बोल्नु के?
बिन्दाले।
हेलो गाइस, हामी चाहिँ अब मुस्ताङ पुग्न पुग्न आँटेका छौँ।
हजुर हजुर, अरू के छ? अरू केही?
हामी चाहिँ मुस्ताङ
अब यो बाहिरको भ्यू देखाइदिनु सर, हिउँ हेर्नु, हिउँ।
भ्यू देखाइदिनु।
धेरै छ यिनीहरूको सुतै।
मुस्ताङ पुग्यो।
फाइनली मुस्ताङ पुगियो। ट्याङ्की ट्याङ्क भिडियो फोटो खिचेर अब हाल्यो।
ल
भर्खर एक बजेर पऱ्यो त, अघि 24 थियो।
सुतिरहेको रहेछ नि त। केटाहरूको हालत यस्तो छ। Good morning, good morning. जनहित सामुदायिक संस्था जोमसोम मुस्ताङ यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मुनि पोखरी रहेको छ। वाउ, अहिलेको बिहानीको यो यहाँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। Wow, what a view. My god, के हो यो? ल अहिले चाहिँ हामी मुक्तिनाथतर्फ लाग्दैछौँ यो बिहानीको मौसममा। वाउ, हेर्नुहोस् त भ्यू। ओ my God, केही बोल्न सकिरहेको छैन यहाँको भिडियो। हिमाल पारीको जिल्ला अहिले हामी मुस्ताङमा छौँ। यहाँ छ फुल मुक्तिनाथको यात्रा देखाउन गइरहेका छौँ। अहिले चाहिँ हामी जोमसोम काटेर मुक्तिनाथतर्फ लागिरहेका छौँ।
सुन्दर दाईको गाडीमा छौँ। ओ हेर्न सक्नुहुन्छ यहाँहरूले, विक्रम दाईको अवस्था यस्तो छ। अरुण सर बिचरा कति माया लाग्दो भएको छ नि। Prakash sir, hello Prakash sir,
Sir के नमस्कार।
के छ? हजुर हजुर नमस्कार।
हामी आज जय जनता माविबाट हाम्रो सुन्दर दाईको गाडीमा
तेस्रो दिनको
हजुर
सकुशल सफलतापूर्वक मुक्तिनाथको यात्रा हुँदैछ।
मुक्तिनाथको यात्रा हुँदैछ।
हजुर
हिमाल हाँसिरहेको छ, मन प्रफुल्ल भइरहेको छ, सब खुसी छौँ, रमाइलो छौँ।
हजुर
साँझ हाम्रो यता स्टे प्रोग्राम छ, खसी काट्ने, रमाइलो गर्ने, पहिला मन्दिरको पूजा गर्ने, त्यसपछि पेटको पनि पूजा गर्ने।
हो।
धन्यवाद।
त्यसपछि चल गोविन्द पाइला मिला भन्ने देउडा पनि लाग्नु पर्यो।
सुनेन मैले तपाईँको आवाज।
चल सरलाई देउडा लगाउनु पर्यो।
एकदम चहल पहल गर्ने आज इन्जोय।
राइट, ल मुक्तिनाथको चहल पहल है। ल ओहो ल लगभग हामी अबको 5-10 मिनटमा हामी अब मुक्तिनाथ पुग्ने क्रममा छौँ। वाउ,
हावा कुरा गर्ने
जन्नत में जा रहे हैं हम, मनाङ मुस्ताङ। ल हामी चाहिँ अहिले लगभग पुग्न करिब करिब अब पुग्न लागिसकेका छौँ। अहिले चाहिँ हामी खिङ्गा भिलेजमा आइसकेका छौँ। खिङ्गा भिलेज हामी पुगिसकेका छौँ। यहाँहरूले आज मुक्तिनाथ एरियाको फुल मुक्तिनाथ एरियालाई आज हामी एक्सप्लोर गर्न गइरहेका छौँ। आज फुल भिडियो फ्रम मुस्ताङ। वा हेर्न सक्नुहुन्छ यहाँ स्याउको बगैँचाहरू। वाउ, यहाँ चाहिँ घरहरू पनि जस राम्रो राम्रो बनिसकेका छन्। सिमेन्टेड रक्स, त्यो सानो गुम्बा रहेको छ मुनितिर। टाइम भ्याएसम्म हामी अहिले त्यो गुम्बा पनि दर्शन गर्नेछौँ। मुनितिर चाहिँ स्याउको बगैँचा पनि छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो जुम्ला जिल्लापछि चाहिँ सबभन्दा एप्पल प्रोडक्सन धेरै हुने जिल्ला भनेको मुस्ताङ हो। यहाँहरूले अहिले हामी चाहिँ मुस्ताङमा अहिले स्याउ फार्महरू भिजिट गर्नेछौँ। यहाँ हाम्रो बच्चाहरूलाई आज स्याउ फार्म अनि जोमसोम हुँदै हामीले आज विभिन्न स्थलहरूमा हामी भ्रमण गर्न गइरहेका छौँ। मेन चाहिँ हाम्रो डेस्टिनी भनेको अहिले चाहिँ मुक्तिनाथ, हाम्रो मेन डेस्टिनी भनेको हामी मुक्तिनाथ दर्शन गरेर हामी पुनः हामी मुस्ताङमा रहेका वरिपरि जोमसोम बजार, जोमसोम, त्यसपछि यहाँ चाहिँ मङ्गोलियन पिपल चाहिँ धेरै यहाँ बसोबास गर्ने गर्दछन् मुक्तिनाथ क्षेत्रमा। यहाँहरूले बुद्धिस्टको तिब्बतियन अथवा बुद्धिस्टको फ्ल्याग देख्न सक्नुहुन्छ घरको छतहरूमा। आइसक्यो क्या मुक्तिनाथ? अब मुक्तिनाथ आइसक्यो जस्तो छ है केटा हो।
मान्छेलाई माथि गएर उठान जबरजस्ती उठाने अरे म त बियर खोलेर अगाडि बस्न आयो।
अब के भन्छ सानो सानो यो मोनास्ट्री के भन्छ, देवल भन्छ के हो। अहिले चाहिँ हामीहरू हिमाल पारीको जिल्ला अहिले हामी मुस्ताङ आइसकेका छौँ। हामी मुस्ताङ अब हामी मुक्तिनाथको करिब नजिक पुगिसकेका छौँ। हाम्रो चाहिँ आजको मेन डेस्टिनी भनेको चाहिँ मुक्तिनाथ दर्शन गर्ने हो। यहाँहरूलाई आज फुल मुक्तिनाथ एरियाको हामी भिडियो एक्सप्लोर गर्न गइरहेका छौँ। यहाँहरूले यस भिडियो मार्फत चाहिँ यहाँहरूले मुक्तिनाथको दर्शन गर्न सक्नुहुनेछ। मुक्तिनाथ भनेको चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै प्रमुख तीर्थस्थल मध्येको एक हो, जहाँ चाहिँ वर्षेनी लाखौँ मानिसहरू चाहिँ देश विदेश देशबाट मात्र नभएर देश विदेशदेखि लाखौँ तीर्थयात्रीहरू चाहिँ यहाँ अवलोकन गर्न आउने गर्दछन्। यहाँहरूलाई आज फुल हामी मुक्तिनाथ एरियाको दर्शन गराउन गइरहेका छौँ। यहाँहरूले भिडियोलाई हेरेर साथ सपोर्ट, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस विक्रम the post हाम्रो है
म धारामा मात्र नुहाउँछु कि
अरुण सर सुतिरहेको छ बिचरा।
पोखरीमा चिसो पोखरीमा हुन्छ
ल केटा फाइनल्ली केटा हो। होटल त दामी छ त। यहाँ चाहिँ लजिङ फुडिङको चाहिँ एकदमै अलि चाहिँ एक्सपेन्सिभ रहेको छ। यहाँहरूले अलिकति तपाईँहरूले चाहिँ आफ्नो बजेट ख्याल गरेर बजेटलाई चाहिँ मध्यनजर गरेर यहाँहरूले मुक्तिनाथको दर्शन गर्नुहोला, किनकि यहाँ चाहिँ रुम रेन्ट पनि त्यस्तै महँगो छ, लजिङ फुडिङमा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ। मेन टुरिस्ट डेस्टिनी भएर पनि हो सायद। त्यो पनि क्याफे आइसक्यो। यो भ्यू कति हो, जति खिच्न मन लाग्छ, भिडियो रोक्नु मनै लागिरहेको छैन यार। यो भ्यू देखेर पागल बनाउने भ्यू छ एकदम, पागल पागल बनाइसक्यो क्या। मुनितिर चाहिँ स्याउको फार्म देख्न सक्नुहुन्छ यहाँहरूले। वाउ, यो हो नि त भ्यू। My God. सुन्दर दाइ, सुन्दर दाइ कहाँनिर हो? यी पुरा त्यो पानीले त पुरा बरफै जमेछ त। यो जति हेऱ्यो भने जति हेरौँ हेरौँ लाग्ने रहेछ मुक्तिनाथ, जति हेरौँ हेरौँ लाग्ने रहेछ मुक्तिनाथ।
3 किलोमिटर अगाडि
टुरिस्ट सेन्टर, टुरिस्ट प्लेस यत्तिकै हुन्छ त अनि चहलपहल हेर नि, चहलपहल बिहान बिहान पनि यस्तो चहलपहल छ है। Oh my God, what a view! यो नि त भ्यू।
बस मार्कामा होइन, म त गइरहेको छु, मलाई त केही छैन।
लगभग करिब पुगिसकेका छौँ। झारकोट गाउँ आइसकेका छौँ, झारकोट। अब मुक्तिनाथ, अबको केही मिनटमा मुक्तिनाथ है गाइस। ओ my God, यो हो नि त भ्यू। ए स्याउको बोटाहरूमा चाहिँ चुना लगाएको छ मुनितिर, पछाडितिर गई यता पछाडिको सानो सानो बोटाहरू छ नि। यो चाहिँ झारकोट गाउँ, झारकोट अत्यन्तै राम्रो छ ट्रेकिङ। झारकोट जाने गाउँ तल बाटो। ल सीता म्याम welcome welcome. ल तपाईँलाई स्वागत छ मुक्ति।
तपाईँले झराल अनि बल्ल।
अब आगो पुग्ने हामीले अब।
ल ल ल मन्दिरमा पुगेन।
छैन, तातो छ कि
तातो छैन? ल केटाहरू उता जाऊ, उता जाऊ, त्यो गइरहेको छ नि त। यो हो नि त भ्यू होइन? मन्दिर कता हो र? कता हो? उ त्यो हो।
ल त्यसबाट
चाहिँ मन्दिर जानु अगाडि चाहिँ एटेन्सन प्लिज भन्ने चाहिँ यो बोर्ड ध्यान दिएर अनि त्यसपछि हामी मन्दिरतर्फ लाग्दैछौँ। अरे वाह, के यस्तो भ्यू!
सबै उयो हुन्छ, सँगै हुन्छ के हिँड्न।
चढाइदिनु हजुर आमालाई।
आमालाई चढाइदिनु त।
ए नानी कहाँ भयो हाम्रो नानी?
गइसक्यो हिँड्न त।
नानी किन क्या?
यहाँदेखि आधी घन्टाको जो ट्राभल हुन्छ, पैदल यात्रा हामी गर्न गइरहेका छौँ। पैदल यात्रा गर्न नसक्नेहरूको लागि यहाँ घोडाको व्यवस्था पनि रहेको छ। अहिले चाहिँ हामी मुक्तिनाथ बजार एरियातर्फबाट हामी मुक्तिनाथ मन्दिरतर्फ लाग्दैछौँ। होइन, अहिले चाहिँ हामी पुराङ रानी पौवामा पुगिसकेका छौँ। अब चाहिँ हाम्रो 15-20 मिनट चाहिँ हाम्रो पैदल यात्रा पछि बल्ल हामी चाहिँ मुक्तिनाथ पुग्नेछौँ। यहाँहरूलाई आज फुल मुक्तिनाथ एरियाको आज फुल भिडियो एक्सप्लोर गर्नु गइरहेको छु। यहाँहरूले भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। चेक पोइन्ट यता रहेको छ। ल हाम्रो चाहिँ जम्बो टोली अब मुक्तिनाथ दर्शनमा हिँडिसकेको छ। ल ग्याङ आइसक्यो है ग्याङ। ल केही किन्न छ भने किनिहाल है। कति सिटी छ नि? ल अब चाहिँ हामी 1 2 3 ल गन्दै जाऊ है सिटी कति रहेछ।
ए कति भयो, मैले त बिर्सिगयो।
7 8 9
13, 14, 15।
हामी गएको छैनौँ मुक्तिनाथ।
ल कहिले मुक्तिनाथ गएको छैन?
के भनेर हामी मुक्तिनाथ जाँदैछौँ, हामी सिँढी चढ्दैछौँ।
हजुर हजुर। अनि अरू अरू
अरू के भन्ने, हामीलाई हिँड्न मन लागेर हिँडेर आयौँ।
हामी हिँड्न सक्ने भएर घोडा चढेन म।
अलि जे आफूलाई
अरुण सर के छ हजुर?
Hello sir,
म कहिले चढ्नु।
हजुर केही उमेश रोकाको युट्युब च्यानलमा हजुरले केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्, भन्न सक्नुहुन्छ हजुरले। आजको यात्रा कस्तो रह्यो हजुरको?
हामी यात्रैमा छौँ अहिले।
हजुर
अहिले डेस्टिनेसनमा अहिले पुगेको छैन। अब के समयपछि हामी डेस्टिनेसनमा पुग्ने हो।
लगभग हामी अहिले चाहिँ प्रवेशद्वार त इन्ट्री भइसकेको छ। अहिले चाहिँ हामी सिडी सिडी मान्छेहरूले भोमिट गरेर रहेछन्, देखाउन पनि नमिल्ने, फेरि भिडियो खराब हुन्छ। अरुण सर,
चन्द्रमा ठिक छ नि?
चन्द्रमा के भइरहेछ? के भयो, सन्चो छैन?
रेस्ट गर, रेस्ट गर।
यहाँहरूले देख्न सक्नुहुन्छ मुक्तिनाथबाटको यो सुन्दर दृश्य। अत्यन्तै सुन्दर छ यो ठाउँ। ल हेर्नु,
वाउ, कस्तो कस्तो मजाले घरै घर आएको है।
ल जम्मो टोली के मेकअप भइरहेछ।
नाइ सर, यो भ्यासलुङ लाए फाट्छ भनेर।
ल ल ल ल हिँडिहालौँ हिँडिहालौँ। ए
अझै भरा बाँकी नै छ।
पछि भिडियो ऊ आउँछ भने मुक्तिनाथको ऊ चाहिँ एउटा भ्लग बनाउन खोजिरहेको क्या।
मन्दिर हो। फिलहाल जस्ट फाइनली
फर्किनु हुँदैन अझै।
मुक्तिनाथमा हिँड्दै पुगेको छ।
घोडा चढ्नु परेको छैन हामीहरू।
लास्ट ठाउँ भयो।
तिमीहरू सबैजना के नुहाउने त होला माथि?
नुहाउने बिहान मैले त नुहाउँदिनँ।
ल
नुहाउनुहुन्छ कि
अब हेरौँ हेरौँ के हुन्छ माथि।
हेर्नुपर्छ सर। त्यो त हेर्ने नि मौसम अनुसार। त किन पानी आङमा हल्का छिर्किन चाहिँ सकिन्छ।
छिर्किन सकियो।
त्यति गरी तपाईँको हामी जस्तो मान्छेले
ठाउँ त दामी रहेछ त, ठाउँ त लास्टै मन पर्यो।
सर लास्टै थाकेँ भाइ।
अहिले चाहिँ हामी मुक्तिनाथ प्रवेशद्वारबाट भित्र हामी आइसकेका छौँ। अब यहाँहरूलाई मेन
पछाडि पनि छौँ कि हजुरको
मन्दिर चाहिँ एक्सप्लोर गर्न गइरहेका छौँ। अब पुरानो पुरानो मन्दिर रहेछ त।
छेउछेउमा पुगिसकेको छ।
आज चाहिँ हामी मुक्तिनाथ एरियाको फुल भिडियोलाई एक्सप्लोर गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङको मुक्तिनाथमा आइसकेका छौँ। मुक्तिनाथ भनेको चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै मेन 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 मन्दिर हो। यहाँलाई आज फुल
That is the beautiful place.
Muktinath एरियाको भिडियो देखाउन गइरहेको छु। यहाँ चाहिँ पाप कटाइन्छ अरे यहाँ चाहिँ नुहाएर। जय श्री मुक्तिनाथ। के गुम्बा जस्तो छ त माथि है, गुम्बा जस्तो छ।
भुटान जानु धेरै मान्छे नि भनेकै मानेन नि।
अहिले चाहिँ हामी मुक्तिनाथको माथिल्लो भेगतिर अहिले हामी यहाँ उकालो चढ्दै अहिले हामी गुम्बातिर जाँदैछौँ।
उकालो चढ्दै मन्दिरमा
यहाँहरूले देख्न सक्नुहुन्छ लामाहरूको, तिब्बतियनहरूको फ्ल्यागै फ्ल्याग छ चारैतिर, चारैतिर फ्ल्यागै फ्ल्याग छ। साथमा अहिले हाम्रो आइरहेको छ।
बाई।
हाई बाई गर सकियो। अब हामी बच्चामा भन्ने गर्छौँ, हातिया छोडी जाने कुकुर बलि खाने भन्थ्यौँ कि, साथी छोडी जानेलाई कुकुर बलि खाने भन्थ्यौँ। यस्तै छन्, यस्तै एक्लै एक्लै जान्छन्, एक्लै एक्लै कहाँ भागेर आए।
हेलो।
हातिया छोडी जाने कुकुर बलि खाने यिनीहरू हुन्, हातियालाई छोड्ने कुकुर बलि खाने यिनीहरू हुन्। खोजे खोजेसम्म अहिलेसम्म केही बस्दै छैन।
सर कति बेला यहाँ आइजाने रहेछ यहाँ।
बच्चाहरू सबै लगाएर तल जानुपर्ने थियो, ग्रुप फोटो खिचौँला भनेको एकछिन।
एकछिन ल,
यहाँ गुम्बा राम्रो छ, दाइको भ्लग चलिरहेछ।
वाउ, यो गुम्बाको नाम चाहिँ के हो?
यो गुम्बा होइन, कस्तो गुम्बा, कस्तो सक्यो भन्दा।
मुक्तिनाथमा अर्को पर्यटकीय गन्तव्य भनेको हाम्रो भगवान गौतम बुद्धको स्ट्याचु रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
यस्तो
आउनु अहिले जाम्ला।